दक्षिण एसियामा अहिले प्रगति गरिरहेको राष्ट्र बङ्गलादेशमा क्लस्टरको विषयलाई लिएर हिंसात्मक द्वन्द्व भइरहेको छ। यो त्यहाँ भित्रको आन्तरिक समस्याले मात्रै अहिलेको परिस्थिति निम्त्याएको छ वा भू राजनीतिको प्रभाव त्यहाँ परेको छ?
होइन, एउटा कुरा के हुन्छ भनेदेखि हामीले रिजर्भेसनसँग अब यो पोजिटिभ डिस्क्रिमिनेसन कुराहरू गर्छौँ। अब खास गरेर अझ सोसलिस्ट उसमा हिसाबले शेख मुजिबुर रहमानले फाउन्ड गरेको पार्टी उनकी छोरी हुन्, तर त्यसमा कोर्टको पनि भूमिका छ, कोर्टको फैसलालाई कार्यान्वयन गर्दाखेरि। तर त्यो के भनेदेखि त्यहाँ जस्तो हाम्रो नेपालमा के भने हामीले जुन इलेक्सन पद्धति अपनायौँ नि, त्यसमा रिजर्भेसन हामीले कसलाई समावेशित भने राउटे र चेपाङलाई त दिएको छैनौँ नि त। तिनीहरूलाई यो समाजवाद चाहिँ के भने सोसाइटीको लोएस्ट रङ, लोएस्ट सोसियो इकोनोमिकली भन्नुहोस्, एडुकेसनली भन्नुहोस्, अथवा लोकल कन्डिसनबाट सबभन्दा मुनि परेकालाई तपाईँले हेर्नुहुन्न भनेपछि अब तपाईँले एउटा निश्चित फ्यामिलीलाई, बङ्गलादेशको प्रब्लम के भने तपाईँले निश्चित फ्यामिलीलाई 70-71को आन्दोलनमा जसले सहभागिता नेतृत्व गरे तिनीहरूका फ्यामिलीलाई अरू अरू मतलब कोटा दियो, त्यसले गर्दाखेरि हार्ट बन्नुहुन्छ।
कोटा दिइयो।
फेरि हाम्रोहरूमा के हुन्छ भनेदेखि मैले पाइनँ भन्दाखेरि मलाई चित्त दुख्दैन, तर अर्कोले पाउँदाखेरि मलाई चित्त दुख्छ। त्यो त्यहाँको इस्यु, त्यसले भाइलेन्स निम्त्याएको छ, धेरै मान्छेहरू मरेका छन्, आक्रोश छ जुन मतलब स्टेटको अगेन्स्टमा। र
त्यसमा छिमेकीहरूले रङ्ग हाल्ने, शक्ति हाल्ने काम कति गरेका छन्?
होइन छिमेकी होइन, सरकारवाला ठुला शक्तिहरूले जुन परिस्थिति उत्पन्न हुन्छ त्यहाँ आफ्नो प्रभाव स्थापना गर्न खोज्छन् नै, कसैले पनि त्यहाँ भइरहेको छ, हामी कहाँ पनि त्यही भयो।
त्यहाँ त्यो भइरहेको छ त्यहाँ। अब नेपालको समानुपातिक समावेशिता पनि स्थापनादेखि नै प्रश्न, संशय, टिप्पणीको घेराभित्र छ र अहिले दुईटा ठुला दलले पनि त्यसमा आगो लाउनको निम्ति काँटी कोर्ने काम गरेका छन् समावेशितामा भनी त्यो बङ्गलादेशले नेपाललाई के शिक्षा दिन खोजिरहेको छ?
गर्छन्। होइन, बङ्गलादेशले शिक्षा दिनै पर्ने थिएन, हामीले नै उठाएको कुराहरू हाम्रो उसमा तपाईँले राउटे र चेपाङ जस्ता on the verge of extinct जुन समूहहरू छन्, समुदायहरू छन्, तिनीहरूको लागि सोच्नु भएन भनेदेखि तपाईँ चाहिँ के भने सङ्गठित शक्ति, न्युमरिकली ठुला शक्ति, आर्थिक रूपमा स्थापित शक्तिहरूको लागि यो विदेशीहरूले गराइदिएको हो। इलेक्सन सिस्टम पनि नर्वेजियनहरूको अग्रसरतामा, नेपाल नबुझ्ने एस घाईको अग्रसरतामा यो गराइएको हो। यसको रिभ्यू आवश्यकता छ। तपाईँले पोजिटिभ डिस्क्रिमिनेसन, तर त्यसका भागीदार को हुनुपर्छ, असली हकदार को हुनुपर्छ भन्ने रिभ्यू त गर्नुपर्छ।
अब दक्षिण एसियाको पावर हाउसको रूपमा चिनिने भारतको चुनावको परिणामलाई म उठाउन चाहन्छु। भारतमा भाजपाले अपेक्षित परिणाम ल्याएन र त्यो परिणामलाई त कतिपयले पराजय भनेका छन्। त्यो प्राविधिक हार हो वा भाजपाको सैद्धान्तिक पराजय हो?
त्यसले तपाईँले दुईवटा कुरालाई अलग गर्न सक्नुहुन्न। एउटा न्युमरिकल्ली ऊ कम्ती भयो 240मा, जसको उसको मेजोरिटी छैन, यद्यपि एनडिएसँग मेजोरिटी छ। र अर्को सायद जनताले रिजेक्ट गर्यो भनेदेखि त्यसको एउटा व्याख्या त हुन्छ नै। उसले अडप्ट गरेको नीतिहरू, उसका काम कारवाहीहरू, उसका डेलिभरी पुवर भयो भने त्यही अर्थ लगाइन्छ होइन उसमा। त्यसबाट यो पक्कै पनि मोदीको लागि सेटब्याक हो। यद्यपि त्यो प्री पोल एलायन्स भएको भएर उनले सरकार बनाउन सके, सरकारमा छन्, तर त्यो आफूलाई रिभ्यूको डेमोक्रेसीमा सबभन्दा ठुलो कुरा इन्ट्रोस्पेक्सन हो, रिभ्यू हो, त्यो प्रोसेसमा छन्। तर त्यो रिभ्यूको प्रोसेसमा नेतृत्वले, सर्वोच्च नेतृत्वले आफूलाई त्यो फ्रेमवर्कभित्र राख्छ कि अरूलाई मात्रै दोषी दिएर अगाडि बढ्छ, त्यसमा भोलिको राजनीति, भारतको राजनीति को स्वरूप खडा हुन्छ।